आदरणीय दर्शकवृन्दहरू, हरिओम। एस्ट्रोआरएल युट्युब च्यानलको यस एपिसोडमा यहाँहरूलाई सदाको दिनमा जस्तै हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई आउँदै गरेको 2078 सालको वैशाखी सङ्क्रान्ति
मेरो हात हेर्नु।
कसको कुन अङ्गमा परेको छ र यसको फल कसरी
यस्तै बनाउनुपर्छ।
कथन गरिएको छ का साथसाथै स्नान गर्ने विधि र जप्ने मन्त्रको बारेमा केही कुरा बताउन गइरहेको छु।
व्यस्त छु के भन्न।
मलाई आशा छ गत वर्षको सङ्क्रान्ति फलमा जस्तै यस एपिसोडमा पनि यहाँहरूले हामीलाई साथ सहयोग दिएर कम्तीमा एक एक सेयर गरेर सबै आफन्तजनहरूमा यो सन्देश पुर्याउनु हुने नै छ भन्ने आशा एवं विश्वासका साथमा सङ्क्रान्ति पर्न गएको छ भने संयोगले यो वर्ष राजा र मन्त्री दुवै मङ्गल ग्रहको जिम्मामा छ। त्यस सन्दर्भमा पनि म पछि केही तथ्यहरू प्रकाश पार्नेछु भने सर्वप्रथम त मैले नक्षत्रको चरणको आधारमा कसको कुन अङ्गमा सङ्क्रान्ति परेको छ र यसको फल कसरी बताइएको छ भन्ने सन्दर्भमा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, हामीले सर्वसुलभताको लागि मानव शरीरलाई 7 भागमा बाँडेर एक अङ्कले शिरको प्रतिनिधित्व गर्छ, 2 अङ्कले मुखको प्रतिनिधित्व गर्छ, त्यसरी 3 अङ्कले हाम्रो हृदयको प्रतिनिधित्व गर्छ, 4 अङ्कले हाम्रो दाहिने हातको प्रतिनिधित्व गर्छ, 5 अङ्कले हाम्रो देब्रे हातको प्रतिनिधित्व गर्छ, 6 अङ्कले हाम्रो दाहिने खुट्टाको प्रतिनिधित्व गर्छ भने 7 अङ्कले हाम्रो देब्रे खुट्टाको प्रतिनिधित्व गर्छ। यसरी नक्षत्रहरूलाई 7 चरणमा बाँडिएको छ र त्यसै अनुसार फल कथन गरिएको छ। सर्वप्रथम त दर्शकवृन्द, 2078 वैशाख 1 गते सङ्क्रान्तिको दिनमा चन्द्रमा भरुणी नक्षत्रमा गोचररत रहनु भएको कारणले गर्दा भरणीसम्मका 7 नक्षत्रहरूलाई शिरको भागमा राखिएको छ। ती नक्षत्रहरू हुन् दर्शकवृन्द, गागी गुगेबाट बन्ने धनिष्ठा नक्षत्र, त्यस्तै गरी गोसा शिशुबाट बन्ने शतभिषा नक्षत्र, सेसो दादीबाट बन्ने पूर्व भाद्रपदा नक्षत्र, त्यसै गरी दुथ झैँबाट बन्ने उत्तर भाद्रपदा नक्षत्र, त्यसै गरी देदो चाचीबाट बन्ने रेवती नक्षत्र, चुचे चोलाबाट बन्ने अश्विनी नक्षत्र र लिलु लेलोबाट बनेका भरुणी नक्षत्र गरी 7 नक्षत्रहरूलाई शिरभागमा राखिएको छ। यसको फल कथन भनिएको छ भूलाभ, यानि भूमि जग्गा जमिन सम्बन्धी कर्महरूबाट लाभ हुन्छ, टेकेको ठाउँमा शान्ति मिल्छ। यो वर्ष घर घडेरीहरू जोड्ने किसिमको संयोग पर्न जान्छ भन्ने यसको अर्थ लाग्छ। तसर्थ यी नाम अक्षरबाट उठेका जातकहरूको लागि सङ्क्रान्ति फल शुभ सङ्केत लिएर आएको छ। तसर्थ यसतर्फका कर्महरू गर्न सक्नुहुनेछ। त्यसै गरी अब मुख भागमा यानि 2 अङ्कमा पर्ने 3 नक्षत्रहरू राखेको छ दर्शकवृन्द। त्यसमा यहाँको पूर्वषाढा, उत्तरषाढा र श्रवण नक्षत्रलाई लिएको छ, जसमा बुध फाडाबाट बन्ने पूर्वषाढा नक्षत्र, त्यसै गरी भेभो जाजीबाट बन्ने उत्तरषाढा नक्षत्र र खी खु खेखोबाट बन्ने श्रवण नक्षत्र मुख भागमा परेका छन् भने यसको फल भनिएको छ पाण्डित्यम भनिएको छ, यानि बाणी हैन भोगविलास तर्क वितर्कसँग सम्बन्धित भनिएको छ। तसर्थ यसलाई मध्यम फलदायक बताइएको छ। अलिकति विचार नगरिकन बोलियो भने बाणीको दोष लाग्न सक्छ, अनावश्यक तर्क वितर्क गर्ने शैलीको विकास हुन सक्छ र सन्दर्भ मिलाएर बोलियो भने फेरि बाणीको मिठास पनि बाँड्न सकिन्छ र भोजनमा पनि अलिकति थोरै विचार गर्नुपर्छ, किनभने मुखले नै सबै चिज ग्रहण गर्ने भएको कारणले गर्दा भनेर थोरै मात्रा मिलाएर बोल्नुहोस्, संयम हुनुहोस् भनेर यहाँनिर सङ्केत गरिएको छ। त्यसै गरी दर्शकवृन्द, अब 5 नक्षत्र तेस्रो चरणमा पर्छन्, त्यसैले 3 को अङ्कले प्रतिनिधित्व गरिएको छ भने रुरे रोताबाट नाम अक्षर आउने स्वाति नक्षत्र, तितु तेतोबाट नाम अक्षर उठेका विशाखा नक्षत्र, नानी नुनेबाट नाम अक्षर उठेका अनुराधा नक्षत्र, त्यसै गरी नोया इयु नाम अक्षरबाट आउने ज्येष्ठा नक्षत्र र एयो भावीबाट नाम अक्षर आउने मूल नक्षत्रका महानुभावहरूको हृदय भागमा सङ्क्रान्ति परेको छ। यसको अर्थ धनागम भनेको छ। विभिन्न स्रोतबाट धनको आगमन हुन्छ रे। यहाँलाई थाहा छ धन भन्नाले आदि धन धान्य गज सन्तान विद्या र विजया।
दर्शकवृन्द, यसरी 6 प्रकारका धनको वृद्धि हुन्छ भनेर बताइएको छ। त्यसै गरी उत्तर फाल्गुनी, हस्ता र चित्रा नक्षत्र, यी 3 नक्षत्रहरू दाहिने हातमा परेको भनिएको छ। र टेटो पपीबाट नामाक्षर उठेका उत्तर फाल्गुनी नक्षत्र, त्यस्तै गरी पुष अनठाबाट नामाक्षर उठेका हस्ता नक्षत्र र पेपोरारीबाट नामाक्षर उठेका चित्रा नक्षत्रका चरणहरू दाहिने हातमा पर्छन् र यसको फल चाहिँ स्त्री लाभ भनिएको छ। स्त्री लाभको अर्थ यहाँनिर के हुन्छ भने दर्शकवृन्दहरू, विवाह गर्ने उमेर भएका व्यक्तिहरूको यो समयमा भएको विवाह, यो वर्षमा भएको विवाह दाम्पत्य सुखको हिसाबले असाध्यै राम्रो मानिन्छ भने लभ एफेयरहरू चल्न सक्ने, साना केटाकेटीहरू बिच पनि आत्मीय सम्बन्धहरू एकदमै राम्रो हुने यहाँ, किनभने विपरीत लिङ्गको कुरो गरिएको छ। स्त्री लाभ भनिएको छ, पुरुषहरूको लागि स्त्री भने फेरि स्त्रीको लागि पुरुष भन्ने यहाँनिर बुझ्नुपर्छ। र साथै विवाहमा बाँधिसकेका व्यक्तिहरूको लागि फेरि आपसी सहयोग सद्भावहरू स्त्री पक्षबाट र पुरुष पक्षबाट प्राप्त हुने भन्ने बताइएको हुन्छ। यो एकदमै राम्रो शुभ फलदायक रूपमा चाहिँ।
त्यसै गरी दर्शकवृन्द, अश्लेषा मघा र पूर्व फाल्गुनी नक्षत्रका महानुभावहरूको सङ्क्रान्ति फेरि देब्रे हातमा परेको छ। डिडु डेडो अश्लेषा, मामी मुमे मघा र मोटा टिटुबाट नाम अक्षर उठेका महानुभावहरूको सङ्क्रान्ति देब्रे हातमा परेको छ। यसको फल लाग्छ भैक्षम भनेको छ। यसको अर्थ सहयोगी भाव सम्बन्धी विभिन्न किसिमका सहयोगका कर्महरू अगाडि बढाउनुहोस् भनेर देब्रे हातमा सङ्क्रान्ति फल परेको हुँदाखेरि यहाँको के छ त भन्दा देब्रे हात हाम्रो प्रारब्ध कर्मको हात भएकोले पूर्व जन्ममा सम्पन्न गर्न बाँकी रहेका यानि पेन्डिङ कर्महरू यसमा पर्ने गर्छन्। त्यसर्थ ती कर्महरू पुरा गर्नको लागि विभिन्न किसिमका सहयोगका क्षेत्रहरू बढाउनुहोस् भनेर बताएको छ। त्यसै गरी दर्शकवृन्द, उग नछ आद्रा होइन, के को आई पुनर्वसु र हुये होडा तिस्य नक्षत्रका व्यक्तिहरूको फेरि दाहिने खुट्टामा परेको छ। यसको फल लाग्छ भ्रमणम भनेको छ। विभिन्न किसिमको व्यवहारिक कारणले गर्दा लामा तथा छोटा किसिमका यात्राहरू गर्नुपर्ने, निरर्थक पनि हुन सक्छ यात्रा। तसर्थ आफ्नो फल कथनलाई र आफ्नो शुभाशुभ स्थिति हेरेर यहाँले यात्रा गर्नुभन्दा पहिले निकै विचार गर्नुपर्ने भनेर बताइएको छ। भने यहाँको नामाक्षर अ इ उ ऐ बाट नामाक्षर उठेको कृतिका नक्षत्र, आ बी गु बाट नामाक्षर उठेको रोहिणी नक्षत्र र बेबो काकीबाट नामाक्षर उठेको मृगशिरा नक्षत्रका महानुभावहरूको भने देब्रे खुट्टामा परेको छ। यसको फल कथन छ कष्टम भनेको छ। विभिन्न किसिमले गर्दाखेरि बाधा व्यवधानहरू आउन पुर्याएर अगाडि बढ्नुपर्ने भनेर बताइएको छ। दर्शकहरू, जे जस्तो ठाउँमा सङ्क्रान्ति परे पनि सबैले यो कोरोनाले आक्रान्त पारेको बेलामा घरमै बसेर या घर नजिकै हैन तीर्थस्थल, नदी, खोला नाला, पँधेरो, कुवा के छ, केमा सम्भव हुन्छ त्यसमा स्नान गर्ने। त्यसपछि दर्शकवृन्दहरू, वर्षको लागि राजा पनि मङ्गल, मन्त्री पनि मङ्गलै भएको कारणले गर्दा मङ्गल अलिकति खरोबार हैन, यसबाट शान्ति पाउनको लागि स्नान गर्नुहोस्। बेलपत्र शिवजीलाई अर्पण गर्नुहोस्। बेलपत्र चढाउँदाखेरि दर्शकवृन्द, डमरू भाँच्ने प्रसङ्ग मैले पोहोर सालै भनिसकेको थिएँ। यसरी ठ्याक्क गौमुख, गाईको मुख जस्तो यो आकार बनाउनुहोस् र हातको यहाँनिर र घौटाएर चढाउने गर्नुहोस्।
साना आइज।
चढाउँदाखेरि यहाँको त्रिपत्र त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्र शिवार्पणम भनेर घौटाएर चढाइदिनुहोस्। डमरू भाँच्नुहोस्, बिजोर सङ्ख्यामा चढाउनुहोस्, कम्तीमा 5वटा अवश्य चढाउनु। र भगवान शिवजी बढी खुसी हुने भनेको हनुमानजीको आराधनाले भन्दाखेरि हनुमानजीको आराधना पनि यहाँले गर्न सक्नुहुन्छ। मङ्गलबार एक त हनुमानजी खुसी बनाउने बार भएको कारणले गर्दाखेरि पनि हुँ हनुमते रात मकाय हुँ फट यो मन्त्र कम्तीमा 108 पटक जपेर हनुमानजीलाई मनपर्ने तपाईँले चाहिँ सिन्दुर रङ अर्पण गर्न सक्नुहुन्छ। मनोभाव हलुवाहरू प्रसादीको रूपमा बनाएर हनुमानजीलाई चढाउँदै भोग गर्न सक्नुहुन्छ हैन।
मेरो हात
हो, यस्तै बनाउनुहोस्।
यहाँले आफूले भोजन गर्न सक्नुहुन्छ भोजनको रूपमा। यसरी राति फल स्नानका साथसाथै जप ध्यान
व्यस्त छ के अरे भन्न।
हजुर।
गरेर हैन घरमै रहेर आफ्नै
बाबाले भिडियो खिचाएको होला।
परिवेशमा रमाउनु हुनेछ भन्दै मैले यो विषय उठान गरेँ। यो सङ्क्रान्ति फल कसो कहाँ पर्यो भनेर सबैजनाले कम्तीमा एक एक सेयर गरेर सबै आफन्तजनहरूमा गत वर्षमा जस्तै पुर्याएर हामीलाई सहयोग पुर्याउनु हुने नै छ भन्ने अपेक्षाका साथ भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्ट गरिदिनु हुन पनि अनुरोध गरेँ। यति भन्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त हरि ओम।